बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा अन्तरिम सरकारको जिम्मेवारी पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई राष्ट्रपतिका सल्लाहकार सुरेश चालिसे भन्छन्।
सम्मान्य राष्ट्रपतिज्यूले संविधानको भावनालाई टेकेर सुशीला कार्कीज्यूलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको छ।
अन्तरिम सरकारका सम्भावित चुनौती कस्ता?
अन्तरिम सरकार मात्र होइन कि यो राष्ट्रिय सरकार पनि हुनुपर्छ, सबैका लागि एउटा एक्सेप्टेबल स्ट्यान्डर्डको हुनुपर्दछ।
कानूनविद विपिन अधिकारीसँगको कुराकानी। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। नेपालमा राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। जेनजी आन्दोलनको पाँचौं दिनमा अन्तरिम प्रधानमन्त्रीमा उनलाई नियुक्त गरिएको राष्ट्रपतिका एक सल्लाहकार सुरेश चालिसेले बताए।
सम्मान्य राष्ट्रपतिज्यूले संविधानको भावनालाई टेकेर पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीज्यूलाई नेपालको प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको छ।
उनी थिए राष्ट्रपति रामचन्द्र पौडेलका एक सल्लाहकार सुरेश चालिसे। नेपालमा न्यायालय स्थापना भएको 65 वर्षभन्दा लामो इतिहासमा पहिलो महिला प्रधान न्यायाधीश बनेकी सुशीला कार्की नेपालमा प्रजातन्त्र आएको 75 वर्षमा पहिलो महिला प्रधानमन्त्रीका रूपमा नियुक्त भएकी हुन्। प्रधान न्यायाधीशका रूपमा अवकाश पछिका वर्षहरूमा उनी भ्रष्टाचार विरोधी लगायत विभिन्न न्यायिक र सामाजिक मुद्दामा निरन्तर सार्वजनिक मञ्चहरूमा देखिँदै आएकी थिइन् र उनका केही अभिव्यक्तिहरू बेला बेला विवादमा पनि पर्ने गरेका छन्। संयुक्त राष्ट्र संघले विगत 10 वर्षमा उत्तर कोरियामा मानव अधिकारको अवस्था एकदमै खस्किएको अनुसन्धानबाट पाइएको जनाएको छ। राष्ट्रसंघको प्रतिवेदनमा बढ्दो संख्यामा उत्तर कोरियालीहरूलाई फाँसी दिइएको र तीमध्ये पनि धेरैलाई सार्वजनिक ठाउँमा दिइएको उल्लेख छ। त्यसबाहेक धेरैलाई खतरनाक अवस्थामा काम गर्न लगाइएको पनि प्रतिवेदनमा बताइएको छ। संयुक्त राष्ट्र संघले 300 भन्दा बढी शरणार्थीसँग अन्तर्वार्ता गरेको थियो र उत्तर कोरियाले आफ्ना नागरिकको जीवन सबै तरिकाबाट कडा नियन्त्रणमा राखेको पत्ता लागेको छ। राष्ट्रसंघले यो विषयलाई सुरक्षा परिषदले अन्तर्राष्ट्रिय फौजदारी अदालतमा लैजान चाहे पनि चीन र रूसले भने उत्तर कोरियालाई समर्थन गर्छन्। संयुक्त राष्ट्र संघले विश्वमा कहीँका जनता पनि यस्तो प्रतिबन्धमा नरहेका पनि जनाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दक्षिणपन्थी युवा नेता चार्ली कर्कमाथि भएको गोलीकाण्डका संदिग्धलाई पक्राउ गरिएको घोषणा गरेका छन्। बुधबार युटा विश्वविद्यालयमा भएको एउटा भेलामा सम्बोधन गरिरहँदा चार्ली कर्कमाथि गोली लागेको थियो। प्रहरीका अनुसार गोली हान्ने व्यक्तिले 180 मिटर टाढाबाट गोली हानेको विश्वास गरिन्छ र त्यसरी हान्दा कर्कको घाँटीमा गोली लागेको थियो। गाजा स्थित स्वास्थ्य स्रोतहरूले इजरायली सेनाले प्यालेस्टिनी क्षेत्रमाथि निरन्तर बमबारी जारी राख्दा कम्तीमा 36 जनाको ज्यान गएको बताएका छन्। सबैभन्दा ठूलो सहरी क्षेत्र गाजा सिटीमा धेरै हवाई हमलाहरू भएका छन्, जहाँ इजरायली सेनाले अन्यत्र सर्न पुनः आदेश जारी गरेको छ। इजरायलले भने केवल हमासले प्रयोग गर्ने भवनहरू र क्षेत्रहरूमा मात्रै आक्रमण गरेको जनाएको छ। र रूसले आफ्नो हवाई रक्षा प्रणालीले युक्रेनका 221वटा ड्रोन रातभरिमा ध्वस्त पारेको बताएको छ। यो सन् 2022मा रूसले युक्रेनमा आक्रमण थाले यताकै सबैभन्दा उच्च संख्या हो। यो बीबीसी नेपाली सेवा हो।
साँझ पखमा पुनः स्वागत छ। राष्ट्रपति रामचन्द्र पौडेलले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेका छन्। प्रधानमन्त्रीका सल्लाहकार सुरेश चालिसेले कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्रीमा नियुक्त गरिएको जानकारी दिएका हुन्। उनलाई आजै शपथ गराइने र आजै मन्त्री परिषद गठन हुने पनि बताइएको छ। जेनजी आन्दोलनकारीहरूले अन्तरिम सरकारको नेतृत्व गर्न पूर्व प्रधान न्यायाधीश कार्कीको नाम प्रस्ताव गरेका थिए। सुनौ एक रिपोर्ट। जेनजी आन्दोलनसँगै उत्पन्न राजनीतिक रिक्तता पूर्ति गर्न राष्ट्रपति पौडेलले आन्दोलनकारीसहित विभिन्न पक्षहरूसँग संवाद गरेपछि कार्कीलाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। राष्ट्रपतिका एकजना सल्लाहकार सुरेश चालिसेले बीबीसीसँग भने,
सम्मान्य राष्ट्रपतिज्यूले संविधानको भावनालाई टेकेर सुशीला कार्कीज्यूलाई प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको छ।
राष्ट्रपतिको कार्यालय शीतल निवासमा अहिले शपथ ग्रहणको तयारी भइरहेको बताइएको छ।
यतिखेर हाम्रा साथी फणिन्द्र दाहाल शीतल निवास पुगेका छन्। फणिन्द्रजी, अहिले त्यहाँ के भइरहेको छ, त्यहाँको माहौल कस्तो छ?
हामी शीतल निवास बाहिर छौँ र यहाँ शपथ ग्रहणको माहौल छ। विभिन्न देशका राजदूतहरू, सर्वोच्च अदालतका न्यायाधीशहरू, कतिपय वरिष्ठ सरकारी प्रशासकहरू शीतल निवास परिसरभित्र प्रवेश गर्ने क्रम जारी छ। यहाँ भारी मात्रामा सुरक्षाकर्मीहरू परिचालन गरिएको छ। अहिले कर्फ्यूको माहौल छ। बख्तरबन्द सुरक्षा निकायका सवारी साधनहरू ठिक म मेरो अगाडि देख्न सक्छु। पत्रकारहरू, प्रेसको पनि ठुलो घुइँचो छ, तर सबैलाई राष्ट्रपति भवनको मूल गेटभन्दा अलि पर नै राखिएको छ र त्यहाँभित्र भइरहेको कुरा त्यति बाहिर भनिएको चाहिँ छैन।
9 बजे शपथ ग्रहण कार्यक्रम हुने भनेर भनिएको थियो, त्यो समय अनुसार नै हुने देखिन्छ कि कस्तो देख्नुहुन्छ तपाईँ?
मैले केही बेर अघि राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलसँग कुरा गर्दा उहाँले पनि त्यही जानकारी मलाई दिनुभएको थियो र प्रधानमन्त्रीको रूपमा सुशीला कार्कीले आफ्नो शपथ ग्रहण गरेपछि केही मन्त्रीहरूलाई पनि शपथ ग्रहण गराउने भनेर भनिएको छ। त्यसपछि मन्त्री परिषदको बैठक बसेर संसद विघटनबारे निर्णय गरिने भनिएको छ। तर मन्त्री परिषद आज गठन भएन, यदि शपथ ग्रहण गराउन त्यो सहमतिहरू भएन भने चाहिँ त्यो केही विलम्ब पनि हुन सक्ने बुझिन्छ।
मन्त्री परिषद आजै गठन हुने भनेर यहाँले जानकारी प्राप्त भएको भनेर भन्नुभयो, त्यसमा केही मानिसहरूको त्यस्तो नाम पनि त्यहाँ सार्वजनिक गरिएको छ सरकारमा जाने?
होइन, त्यो नामहरूको बारेमा अहिले केही पनि भनिएको छैन। कुनै पक्षबाट पनि केही विवरणहरू थप आएको अवस्था होइन।
हजुर, हस्, धेरै धन्यवाद फणिन्द्रजी। उनी थिए शीतल निवासमा रहेका हाम्रा साथी फणिन्द्र दाहाल। पुनः जेनजी आन्दोलनकै प्रसङ्ग। नेपालमा विकास भइरहेको पछिल्लो राजनैतिक घटनाक्रमका सन्दर्भमा हामीले बिहिबार राष्ट्रपति पौडेलले परामर्श लिएका कानूनविद मध्येका विपिन अधिकारीलाई सम्पर्क गरी सुरुमा अन्तरिम सरकारको कार्यादेश र सम्भावित चुनौतीबारे प्रश्न गरेका छौँ।
अब म्यान्डेट त संविधानमा, हाम्रो संविधान अन्तर्गत नियुक्त गर्ने बित्तिकै संविधानले जुन अधिकार दिएको छ प्रधानमन्त्रीलाई, उहाँले सबै अधिकार प्रयोग गर्नुहुन्छ। त्यसमा राष्ट्रपतिले खटन गर्ने भन्ने हुँदैन। तर त्यति भए पनि अहिले यो के हो भने आन्दोलनको पृष्ठभूमिमा बनेको सरकार भएको हुनाले त्यो आन्दोलन रत पक्षहरूको जुन चाहिँ मागहरू छन् त्यसलाई सम्बोधन गर्ने सम्बन्धमा प्रधानमन्त्रीले र उहाँको हुन आउने जुन टिम छ त्यसले चाहिँ काम गर्नुपर्ने हो। र सँगसँगै मैले भने कि यो त्यो माग सम्बोधन गर्ने सम्बन्धमा उठेका जुन प्रश्नहरू छन् त्यसको निराकरण गर्दै जाने हो। त नयाँ टिओआर चाहिन्छ जस्तो मलाई लाग्दैन। अब अहिलेको शान्ति सुरक्षाको स्थितिमा अब अलिकति कम्प्लिकेसन भनेको चाहिँ त्यही नै हो। अब त्यसलाई चाहिँ राष्ट्रपति समेतलाई विश्वासमा लिएर सरकारले चल्नुपर्ने बाध्यता त छँदैछ।
तर अब अहिलेसम्म भइराखेका संवादहरूमा चाहिँ यो संविधानको दायराभित्रै रहेर नियुक्ति प्रक्रिया संविधानभन्दा बाहिर गएर गरे पनि संविधानलाई जोगाएर अघि बढ्नेतर्फ छलफल भइराखेको जस्तो देखिन्थ्यो। त्यसो गर्न चाहिँ कतिको चुनौतीपूर्ण देख्नुहुन्छ तपाईँ?
अब त्यसको चाहिँ विकल्प थिएन जस्तो लाग्छ राष्ट्रपतिसँग, किनभने अहिलेको अवस्थामा प्रतिनिधि सभाले वैकल्पिक सरकार बनाउने भन्ने त्यो चाहिँ सम्भावना एकदमै कम हुन्छ, किनभने शान्ति सुरक्षाको कारणले गर्दा सबै चाहिँ अहिले के भने मिलिट्रीको संरक्षणमा भएको परिस्थिति छ। कतिपय मान्छे बेपत्ता हुनुहुन्छ, गोप्य रूपमा चाहिँ आफू चाहिँ बस्नुभएको अवस्था छ, हाउस छैन, बस्ने मिटिङ गर्ने ठाउँ छैन। त्यति मात्र होइन कि यो पब्लिक फेस गर्न सक्ने एउटा जुन नैतिक बल छ त्यो पनि के हो के हो भन्ने परिस्थिति छ। तर यो यस्तो परिस्थितिमा अब निश्चित रूपमा नयाँ सरकारले चाहिँ नयाँ सरकारको चयन चाहिँ अब यही प्रक्रियाबाटै गर्नुपर्ने बाध्यता थियो। फेरि जुन एउटा जेनजी समूह छ उसले धेरै प्रष्ट रूपमा चाहिँ यो स्वतन्त्र प्रक्रिया हुनुपर्दछ भनेर राखेको, तर संविधानको कार्यान्वयन उनीहरूको पनि एजेन्डा भएको हुनाले धेरै चुनौतीपूर्ण हुन्छ जस्तो लाग्दैन। र सँगसँगै अब के भनेदेखि राष्ट्रपतिले अलिकति संविधानको संरक्षकका रूपमा काम गर्नुपर्ने अब परिस्थितिहरू चाहिँ विद्यमान नै हुन्छन् प्रधानमन्त्री नियुक्त भए पनि।
अब यो बीचमा संविधान संशोधनका कुराहरू उठ्न सक्ने सम्भावना पनि हुन सक्ने किसिमका विवरणहरू पनि छन्। यो अवस्थामा चाहिँ नयाँ प्रधानमन्त्रीका चुनौतीहरू अथवा उहाँले विशेष गरी ध्यान दिनुपर्ने पक्षहरू चाहिँ के हुन्छन् जस्तो लाग्छ तपाईँलाई?
यो अन्तरिम सरकार मात्र होइन कि यो राष्ट्रिय सरकार पनि हुनुपर्छ, किनभने प्रतिनिधि सभा यदि डिजल्भ गर्ने हो, विघटन गर्ने हो भने अनि सरकारको प्रकृति चाहिँ सबैका लागि एउटा एक्सेप्टेबल स्ट्यान्डर्डको चाहिँ हुनुपर्दछ। त्यो भनेको राष्ट्रिय सरकार भन्नाले सबै घटकहरूको उपस्थिति हुन सक्ने, यद्यपि उनीहरू राजनैतिक हुँदैनन् तथापि त्यो सबैको प्रतिनिधित्व भयो भने आन्तरिक चुनौती पनि कम हुन्छ अनि र त्यो चुनौती नभएपछि काम गर्न सजिलो हुन्छ। तर संविधान संशोधन भनेको त्यसका लागि संसदको दुवै सदन चाहिन्छ। अब सरकारले, अन्तरिम सरकारले संविधान संशोधनतर्फ काम गर्न सक्दछ, तर त्यो सम्पन्न गर्ने अधिकार त फेरि संसदलाई छ र संवैधानिक प्रक्रियाहरू त्यसको धेरै स्पष्ट छन्। त्यस हुनाले अब सुधारका कुराहरू जुन छन् अधिकांश चाहिँ कानुन बनाएर या संशोधन गरेर गर्न सकिने कुराहरू सरकारले गर्न सक्दछ, त्यसमा समस्या भएन। तर संविधान संशोधनका कुराहरू र यसको जुन अहिलेको जुन डिमान्डहरूलाई संविधान संशोधन गरेर पुरा गर्ने हो भने त्यसका लागि गृह कार्य चाहिँ अहिले गर्न सकिन्छ, त त्यसको नेतृत्व पनि प्रधानमन्त्रीले लिनुपर्छ। त यो के हो भने ट्रुली चाहिँ राष्ट्रिय सरकारको एउटा दृष्टिकोणमा चल्नु पर्यो र त्यति भएन भने फेरि त्यसको जुन एउटा सार्वजनिक वैधता हुन्छ अनि क्रमशः कमजोर हुँदै जाने खतरा हुन्छ।
उनी थिए कानुनविद विपिन अधिकारी। केही बेर अघि प्रसारित समाचारमा राष्ट्रपतिका सल्लाहकार सुरेश चालिसे हुनुपर्नेमा अन्यथा भएकोमा सच्याइएको छ। अब एउटा प्रसंग संक्षेपमा। जेनजी आन्दोलनका क्रममा भएका सार्वजनिक तथा निजी व्यावसायिक सम्पत्तिको आगजनी र तोडफोडका कारण शासन प्रशासन हतप्रभ अवस्थामा देखिएका बेला सर्वसाधारण मानिसमाझ चाडबाडको मुखमा आर्थिक गतिविधिको क्रियाशीलता तथा नियमित तलब भत्ता के होला भन्ने चासो उत्पन्न भएको देखिएको छ। बैंक तथा वित्तीय संस्थाहरूमा पुगेको क्षतिको आकलन भइरहेको र प्रारम्भिक विवरणमा कतै कतै आक्रमण भए पनि गम्भीर क्षति पुगेको नदेखिएको केन्द्रीय ब्याङ्कका अधिकारीहरूले बताएका छन्। त्यस्तै सरकारी भवनहरूमा व्यापक क्षति पुगेको भए तापनि नियमित तलब भत्ता दिन कुनै रोकावट नरहेको अर्थ मन्त्रालयका अधिकारीले बताएका छन्। नेपाल राष्ट्र ब्याङ्कको सबै कुरा सुरक्षित रहेको र सर्वसाधारण निक्षेपकर्ताको रकम पनि सुरक्षित नै रहने राष्ट्र ब्याङ्कका प्रवक्ता किरण पण्डितले बीबीसीसँग बताए। यस सम्बन्धी विस्तृत विवरण तपाईँ हाम्रो वेबसाइट bbcnepali.com मा गएर पढ्न सक्नुहुन्छ। अब अन्तिममा देश बाहिरको एउटा प्रसंग। संयुक्त राष्ट्रसंघको एउटा प्रतिवेदनले उत्तर कोरियाले विदेशी फिल्म र टेलिभिजन कार्यक्रम हेर्ने र सेयर गर्ने आफ्ना कैयौं नागरिकलाई मृत्युदण्डको सजाय दिएको जनाएको छ। उत्तर कोरियामा आफ्ना जनतालाई थप जबरजस्ती श्रममा लगाइएको र उनीहरूको स्वतन्त्रतालाई थप सीमित गरिएको उक्त प्रतिवेदनमा उल्लेख छ। बीबीसी विवरणमा आधारित यो रिपोर्ट सुनौ विनिता दाहालबाट।
विगत 10 वर्षमा उत्तर कोरियाबाट भागेका 300 भन्दा बढी व्यक्तिहरूको अन्तर्वार्तामा आधारित उक्त प्रतिवेदनले मृत्युदण्डको सजाय बढी मानिसहरूलाई दिइएको र त्यो पनि धेरैजसो सार्वजनिक स्थलमा अरूले देख्ने गरी दिइएको पत्ता लगाएको छ। सन् 2023मा उत्तर कोरियाबाट भागेकी काङ ग्युरीले बीबीसीलाई उनका 3 साथीहरूलाई दक्षिण कोरियाली सामग्रीका साथ समातिएपछि मृत्युदण्ड दिइएको बताइन्। उनका अनुसार सन् 2020 पछि उत्तर कोरियामा मानिसहरूलाई थप डरमा राखिँदै आएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यहीँ सकिन्छ। सोमबार बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।